दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ पर उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईको रिहाईलाई लिएर यतिखेर भीषण प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूलाई प्रहरीले धरपकड गरेको छ। राति नै अस्पताल भर्ना भएका थिए दुर्गा प्रसाई। आखिर के भएको थियो यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। छविलाल जोशीलाई अदालत लगियो म्याद थपको लागि, यसबारेमा पनि जानकारी। अमेरिका पुगेका केपी शर्मा ओलीमाथि दुर्गा प्रसाईका समर्थकले गरे आक्रमण। आज ठिक्क परेको कार्यक्रम आजका लागि स्थगित, यसबारेमा पनि जानकारी आजको समाचारमा। विरोधमा उत्रिएका दुर्गा प्रसाईका समर्थकमाथि प्रहरीले गर्यो लाठीचार्ज। साथै मुकुल ढकालले दिए रवि लामिछानेलाई रासोपाका नेता कार्यकर्तालाई प्रहरी समक्ष बुझाउन। पोखरामा सहकारी पीडित र रासोपा समर्थक आम्ने सामने, दुवै पक्षबीच झडपको स्थिति, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी रवि लामिछानेलाई नेतृत्वबाट अपदस्थ गर्न रासोपा भित्रबाटै षड्यन्त्र भएको चर्चा, कसले फसाउँदैछ रवि लामिछानेलाई, यसबारेमा पनि जानकारी। पोखरामा रासोपा कार्यकर्ता र सहकारी पीडितबीच आम्ने सामने, रविलाई पक्राउ गर्न माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सहकारीको रकम ठगी आरोपमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व नायब महानिर्देशक डीआईजी छविलाल जोशीलाई सोमबार कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। प्रहरीले जोशीमाथि अनुसन्धानका लागि म्याद थप गर्नका लागि अदालतमा लगेको हो। जोशीलाई आइतबार काठमाडौँबाट पक्राउ गरी साँझ पोखरा लगिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि जोशीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर कास्की पुर्याएको हो। गोर्खा मिडियाका अध्यक्ष जितनबाबु जीवी राई, प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक जोशीको हस्ताक्षर चल्ने गरी खोलिएको खातामा विभिन्न सहकारीबाट 65 करोड 54 लाख ल्याएर खर्च गरिएको थियो। कास्की प्रहरीका प्रमुख एसपी मोहन थापाले जोशीलाई पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी सम्बन्धी अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताएका छन्। सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा गत वर्ष पहिलो चरणको अनुसन्धान टुङ्गाएर मुद्दा अदालत पुगेको थियो। उनले भने त्यसपछि पूरक जाहेरी र पोखरा महानगरपालिकाको प्रतिवेदनपछि दोस्रो चरणको अनुसन्धान जारी थियो। संसदीय छानबिन समितिको प्रतिवेदन पनि आइसकेको छ। त्यही क्रममा कसुरमा संलग्न थप मानिस अनुसन्धानका लागि तानिएका हुन्। बचतकर्ता सर्वसाधारणले दिएको पूरक जाहेरीलाई तत्कालीन गृहमन्त्री रवि लामिछानेले दबाएका थिए। साथै उनले अनुसन्धानमा पनि अवरोध गरेपछि छानबिन गर्न संसदीय समिति बनेको थियो। समितिले गोर्खा मिडियाका सञ्चालकहरू जीवी राई, रवि लामिछाने र कुमार रम्तेल र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरिएको थियो। राई फरार छन् भने रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन्। समितिले चारैजनामाथि ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका दफा आकर्षित हुने निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई प्रहरीले अस्पतालमा भर्ना गरेको छ। स्वास्थ्य परीक्षण गराउन लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएपछि वीर अस्पताल भर्ना गरिएको ब्युरोका अधिकारीहरूले बताएका छन्। भक्तपुर स्थित घरबाट आइतबार पक्राउ परे लगतै प्रसाईले प्रहरीलाई अदालत हाजिर गराएको थियो। त्यस क्रममा अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि वीर अस्पतालमा स्वास्थ्य जाँच गराउने क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप, मुटु सम्बन्धी समस्या देखिएकाले थप जाँच गराउनु पर्ने बताएको ब्युरोका डीआईजी नविन्द अर्यालले जानकारी दिएका छन्। प्रसाई विरुद्ध एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। उक्त कार्यक्रम न्युयोर्कमा आइतबार बेलुकी गर्ने तय भएको थियो। तयारी पूरा भए पनि अन्तिम समयमा प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभा समिट अफ the future र अन्य साइडलाइन भेटवार्तामा व्यस्त भएपछि कार्यक्रम स्थगित गर्नु परेको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जनाएको छ। साथै महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगित गरेको हो।
वाणिज्य दूतावासले जारी गरेको सूचनामा तयारी पूरा भए पनि अन्तिम समयमा प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभा समिट अफ the future र अन्य साइडलाइन भेटवार्तामा व्यस्त भएको र समारोह स्थलको सुरक्षा संवेदनशीलताको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगित गरेको जनाएको छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई सरकारले मुद्दा चलाउने तयारी गरेको छ। सोही विषयमा अमेरिकामा रवि लामिछाने समर्थकले नाराबाजी गर्न सक्ने भएकाले कार्यक्रम स्थगित भएको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री डा मुकुल ढकालले सभापति रवि लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाइदिन आग्रह गरेका छन्। आज सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले सहकारीको रकम अपचलन गरेका लामिछानेलाई पार्टीभित्र बसिरहन छुट नभएको बताउँदै समातेर प्रहरीको जिम्मा लगाउनु पर्ने बताएका हुन्। आफ्नी कार्यकर्तालाई ढाल बनाएर पार्टीको कार्यालयमा बसेका लामिछानेलाई तत्काल समातेर प्रहरीलाई बुझाउन रासोपाका कार्यकर्तालाई समेत अनुरोध गरेका छन्। प्रिय रासोपा मित्रहरू, हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि हो। तपाईहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्यपूर्ण छ। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। उनले लेखेका छन्, विधिको शासन स्थापना गर्ने बेला हो। ठग जो सुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग गर्नु हुँदैन र हुनु हुँदैन। लामिछानेमाथि सहकारीको अर्बौं रकम अपचलन गरेको आरोप छ। सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न गठित छानबिन विशेष समितिले पनि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको छ। समितिले प्रतिवेदन बुझाएपछि आइतबार गृहमन्त्री रमेश लेखकले सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन तत्काल अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशन लगतै सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले सिफारिस गरेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सोही सिफारिसमा परेका सभापति लामिछाने समेत पक्राउ पर्ने आशंका गरिएको थियो। पूर्व डीआईजी जोशी पक्राउ परेपछि लामिछानेले काठमाडौँ उपत्यकामा रहेका आफ्ना कार्यकर्ताहरूलाई केन्द्रीय कार्यालय वनस्थलीमा बोलाएका थिए। आइतबार राति करिब 10 बजेसम्म पार्टी कार्यालय बाहिर रासोपाका नेता, कार्यकर्ता, समर्थक र सञ्चारकर्मीको भिड लागेको थियो। लामिछानेले सहकारीबाट आएको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अपचलन गरेको समितिको ठहर छ। लामिछाने प्रबन्ध निर्देशक रहेकै समयमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको सोह्रलक्ष्मी र चितवनको सहारा सहकारीबाट 81 करोड 31 लाख रुपियाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको समितिले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि झापामा उनका समर्थकले गैराती 3वटा भारतीय मालवाहक ट्रकमा आगजनी गरेका छन्। प्रसाईका समर्थकले गैराती 11 बजे बिरिङ पुल नजिकै UP 57 AT 4493 नम्बरको मालवाहक ट्रकमा आगो लगाइदिएका हुन्। 4-5 जनाको समूहमा आएका अज्ञात समूहले आगजनी गरी फरार भएका थिए। बिर्तामोड नगरपालिकाको दमकलले आगो निभाएको प्रहरीले जनाएको छ। त्यसैगरी आज बिहान 3 बजे बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिक WB 73 A 3057 नम्बरको मालवाहक ट्रकमा पनि आगजनी गरेको प्रहरीले जनाएको छ। 6वटा मोटरसाइकलमा आएका 12 जनाको समूहले ट्रकमा आगजनी गरेको चालकलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। साथै ट्रकमा आगजनी गर्दा चालक पनि घाइते भएका छन्। उनको शरीरको केही भागमा आगोले जलेको प्रहरीले जनाएको छ। नाम खुल्न नसकेका उनको स्थानीय अस्पतालमा उपचार भइराखेको छ। त्यसैगरी सोमबार बिहान झापाको धाइन जन्मा WB 73 E 3056 नम्बरको भारतीय ट्रकमा पनि आगो लगाइदिएका छन्। दुर्गा प्रसाईका समर्थकहरू यतिखेर देशव्यापी रूपमा प्रदर्शनमा छन् भने सवारी साधनहरू तोडफोड र आगजनी गरेका छन्। सरकारी कार्यालयहरूमा तोडफोड र दुर्गा प्रसाईको रिहाईको माग गर्दै यतिखेर दुर्गा प्रसाई पक्षधरहरू सडकमा उत्रिएका छन् र विभिन्न ठाउँहरूमा सरकारी कार्यालयहरूमा क्षति समेत पुर्याएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ता र सूर्यदर्शन सहकारीका पीडितहरूले पोखरामा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ताको रकम हिनाबिनामा सभापति रवि लामिछाने समेत पक्राउ पर्ने चर्चा बीच रासोपा कार्यकर्ताले प्रदर्शन सुरु गरेका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय अगाडि शहीद चोकमा प्रदर्शन गर्दै रवि निर्दोष रहेकाले पक्राउ गर्न नहुने तर्क गरेका छन्। आफूहरूको माग सम्बोधन गर्दै न्याय दिलाउनुको साटो रासोपा कार्यकर्ताहरू उल्टै सडकमा उत्रिएपछि विरोध प्रदर्शन गरेको पीडितहरूको भनाइ छ। सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले आफूहरूले न्याय मागेको बताउँदै न्यायको विरुद्ध प्रदर्शन भएपछि बचाउका लागि सडकमा आएको उल्लेख गरेका छन्। पीडितहरूले रवि लामिछानेलाई पक्राउ गर्न माग पनि गरेका छन्। रासोपा गण्डकीका सभापति राजन गौतमले सरकारको रणनीति विरुद्ध आन्दोलनमा उत्रिएको स्पष्ट पार्दै सहकारी पीडितलाई दुःख दिने पक्षमा आफूहरू नभएको बताए। उनीहरूले न्याय पाउनुपर्छ भन्ने पक्षमा रासोपा रहेको उनको भनाइ छ। साथै रवि लामिछानेले कुनै पनि हालतमा सहकारी ठगी गर्न नसकेको उनको दावी छ। रवि लामिछाने निर्दोष भएकाले पक्राउ गर्न नहुने उनको तर्क रहेको छ। साथै त भने मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा गएको छ। प्रसाईका कानुन व्यवसायी बन्दी प्रत्यक्षीकरणको निवेदन बोकेर सर्वोच्च अदालत पुगेका हुन्। निवेदन सर्वोच्चमा पेश भएको र अध्ययनको क्रममा रहेको प्रवक्ता अच्युत कोइकेलले जानकारी दिए। साइबर अपराधको आरोपमा प्रसाई हिजो आइतबार पक्राउ परेका थिए भने काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुसन्धानका लागि 3 दिनको समय दिएको थियो। पक्राउ परेको भोलिपल्टै दुर्गा प्रसाईले वकिल हायर गरेका छन् भने वकिलले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। उता सर्वोच्च अदालतमा मुद्दा दायर हुँदा यता हिजो आइतबार भक्तपुरको आफ्नो निवासबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अविलम्ब रिहाईको माग गर्दै उनका समर्थकहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। पक्राउ परेका प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राख्न अनुमति दिएपछि दुर्गा प्रसाईका समर्थकहरू आक्रोशित भएका हुन् र आज सडकमै आइपुगेका छन्। प्रसाईका समर्थकहरूले झापाका पनि विभिन्न स्थानहरूमा प्रदर्शन गरेका छन्। प्रसाई विरुद्ध साइबर ब्युरोमा परेको जुरीका आधारमा हिजो नियन्त्रणमा लिएपछि दुर्गा प्रसाईका समर्थकहरू यतिखेर सडक तताउन थालेका छन्। केपी शर्मा ओली सरकारले षड्यन्त्रपूर्ण पक्राउ गरेको उनीहरूको आरोप छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पनि पार्टी कार्यालयमा कानुनी परामर्श गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा रवि प्रहरीले उनलाई पक्राउको तयारी गरिरहेको छ। यही विषयलाई लिएर लामिछानेले दलका केही नेताहरू साथमा राखेर कानुनी व्यवसायीहरूसँग छलफल गरेका छन्। सहकारी बचत अपचलन संसदीय विशेष छानबिन समितिले प्रतिवेदन बुझाएपछि सभापति लामिछानेलाई पक्राउ गर्ने तयारीमा सरकार छ। पक्राउ गर्न लागेको खबरहरू आए लगतै दलका नेता कार्यकर्ता पार्टी कार्यालयमा भेला भएका छन्। रासोपाका एक नेताले भने सभापति दलका केही नेता र कानुन व्यवसायीहरूसँग यसबारे परामर्शमा गर्दै हुनुहुन्छ। लामिछानेले हिजो आइतबार पनि पार्टीका कानुन व्यवसायीहरूसँग छलफल गरेका थिए। तत्कालीन अवस्थामा विभिन्न सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा फरार रहेका जेबी राई सहितले ल्याएको र रविले गोर्खा मिडिया नेटवर्कले सञ्चालनमा ल्याएको ग्यालेक्सी 4K टेलिभिजनमा प्रबन्ध निर्देशकको हैसियतमा चलाएको आरोप छ। यही आधारमा लामिछानेलाई संसदीय समितिले कारबाहीका लागि सिफारिस पनि गरेको छ। हिजो आइतबार गोर्खा मिडिया नेटवर्कका सञ्चालक मध्येका एक छवि लाल जोशी पक्राउ परे। उनलाई पोखरा लगिसकेको छ। जोशी नेपाल प्रहरीका पूर्व डीआईजी समेत हुन्। अहिले रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा नेता कार्यकर्ताको बाक्लो उपस्थित रहेको छ। सभापति रवि लामिछानेले आइतबार साँझ नेता कार्यकर्तालाई तयारी अवस्थामा बस्न निर्देशन दिएका थिए। त्यसो त चीन गएका 7 सांसद सहितका 14 नेतालाई पनि रवि लामिछानेले तुरुन्तै नेपाल फिर्ता बोलाइसकेको छ। उनीहरू आज साँझसम्म नेपाल फर्किने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता बहिर्गमनमा पुगेपछि भौतारिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेसँग तत्कालका लागि कुनै पनि सम्बन्ध गाँस्ने ठाउँ नभेटेपछि आफूभन्दा साना दलसँग सहकार्यको ढोका खोलेका छन्। त्यसैले उनले प्रतिनिधि सभामा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग सरकारका विरुद्ध सडकदेखि सदनसम्म एकजुट भएर लाग्ने कुरा उठाएका छन्। त्यसमा रासोपाले पनि अनौपचारिक रूपमा समर्थन जनाइसकेको छ। 2079 को निर्वाचन अगाडि प्रचण्ड जुन क्षेत्रबाट चुनाव लड्छन् त्यही क्षेत्रबाट आफू लडेर उनलाई लखेट्ने उद्घोषक गर्दै आएका रासोपाका सभापति रवि लामिछानेले अन्तत प्रचण्डलाई लखेटेर गोर्खा पुर्याएका थिए। प्रचण्ड र रवि दुवै निर्वाचन जितेर संसदमा मात्र पुगेनन्, उनीहरू सत्ताका लागि घनिष्ठ मित्र नै बन्न पुगेका थिए। उनीहरूलाई परिस्थितिले यस्तो अवस्थामा पुर्याइदियो कि सत्तामा छँदा मात्र होइन, प्रतिपक्षमा पुगेपछि झनै घनिष्ठ बन्नुपर्ने अवस्था सिर्जना गराइदिएको छ। तेस्रो दल हुँदाहुँदै पनि निर्वाचन लगतै दुई ठूला दललाई लदाएर सत्ताको रजगजमा रमाएका उथलपुथल गर्दै आएका प्रचण्डलाई तिनै दुई ठूला दल मिलेर उत्तानो फर्काइदिएपछि उनी आफ्नो अस्तित्व जोगाउने बाटोको खोजीमा भौतारिएका छन्। अहिलेकै अवस्था कायम रहने हो भने काङ्ग्रेस र एमाले भने जस्तो आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने भन्ने विषयले निरन्तरता पायो भने आगामी निर्वाचनमा प्रचण्डलाई निकै महँगो पर्ने निश्चित देखिएको छ। विगतमा दुईवटा निर्वाचनमा आफूभन्दा माथिल्ला दलसँग गठबन्धन गर्दा गर्दै पनि आफ्नो राजनीतिक हैसियतलाई विकास गर्न नसकेका उनका लागि आगामी दिनमा यसले झनै पीडा दिनेछ। सत्तामा रहँदा जनता नचिन्ने र सत्तामा ठाउँ नपाउने बित्तिकै देवत्वकरण गर्ने उनको स्वार्थपनले आगामी दिन सुखमय होला भन्ने लाग्दैन। जनताले पक्कै पनि इतिहासको लेखाजोखा राखेका छन्। उहिले जसरी प्रचण्ड जनता जनता भनेर डुल्दै हिँडेका छन्, यदि विगतमा जसरी नै रातारात सत्ता गठबन्धन परिवर्तन हुने अवस्था आयो र काङ्ग्रेस एमाले मध्ये कुनै एक दललाई माओवादीको खाँचो पर्यो भने उनले फेरि पनि जनतालाई चिन्ने छैनन्, किनकि उनी सत्ताको चरम सुखमा रमाउने मुख्य पात्र हुन्। आफूलाई दुःख पर्दा मात्रै उनले जनता र आफ्ना सहकर्मीको आवश्यकता महसुस गर्ने गर्छन्। रासोपा मात्रै होइन, उनले आफूसँग छुटेर गएका अन्य पूर्व माओवादी धारका पार्टीलाई पनि एकताको बाटोमा आउन पटक पटक आह्वान गर्दै आएका छन्। प्रचण्डले कुन बेला कसरी अरूलाई प्रयोग गर्छन् भनेर राम्रैसँग चिनेका उनका पूर्व सहकर्मीले पनि सहजै उनले गरेको होस्टेमा हैसे गर्लान् भन्ने लाग्दैन। पछिल्लो समय प्रचण्डले बोलेका कुरा सबै सत्ता बहिर्गमनको रन्थनाबाट उब्जिएका बाणी हुन् भन्ने त सबैले बुझेकै कुरा हो। त्यसकारण रवि लामिछानेको पछाडि परेर उनलाई फसाउने रणनीतिमा लागेका छन् भने सत्ताबाट उछिटिएर बाहिर पुगेका प्रचण्डले हामीलाई अवसर मिलेको भन्दै जनताको ढोका ढोका गुहारेका छन्। करिब 16 वर्षसम्म सत्ताको वरिपरि रमाएका प्रचण्ड यतिखेर भने गाउँ गाउँमा पुगेर माओवादी केन्द्रलाई भोट दिन आग्रह गरेका छन्। 2084 को निर्वाचनमा माओवादी ठूलो शक्ति बन्ने भन्दै उनले आगामी दिनमा माओवादीले बाहेक अरू कुनै पनि पार्टीले विकासको लहर ल्याउन नसक्ने जनतालाई भरम फैलाउँदै हिँडेका छन्। तर यो माओवादीको अस्तित्व सकिसकेको उनलाई के पत्तो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन संसदमा पेश गर्यो। प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लैजाने निर्णय पनि गरिसकेको छ। प्रतिवेदन सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्ष विपक्षमा बहस सुरु भएको छ। लामिछानेसहित रासोपा नेताहरूले प्रतिवेदनले क्लिन चिट दिएको बताइरहँदा सरकारवालाहरूले भने कारबाहीका लागि बाटो खोलिदिएको तर्क गरेका छन्। आखिर के छ त प्रतिवेदनमा? लामिछाने सम्बन्धमा प्रतिवेदन के भन्छ? हालै मात्र नागरिक कर्मी तेजेन्द्र काफले र टकेन्द्र कार्कीले सहकारी ठगी सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापासँग कुराकानी गरेका थिए। प्रतिवेदनमा मुख्यतः 2000 सालदेखि यता 81 वर्षको नेपाली समाजमा सहकारीको विकास र भविष्यको पृष्ठभूमिसहित यसका आरोह अवरोह र आजको सङ्कटलाई अन्तर्राष्ट्रिय आलोकमा हामीले हेरेका छौँ। सहकारी नेपालमा मात्रै देखा परेको र समस्यामा परेको विषय होइन, निकै समय संसारव्यापी प्रभावपूर्ण अभियानका रूपमा रहेको छ। आजको सङ्कटलाई सानातिना खुद्रा मसिना बहसमा समिति सीमित गरेका छैनौँ, समग्रमा हेरेका छौँ। तपाईँ नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनले सबै पीडितहरूको आवाज सम्बोधन गरेको छ त भन्ने प्रश्नमा त्यसका लागि नै हामीले धेरै मेहनत गरेका छौँ। तथ्य प्राप्तिमा हामीले सबैभन्दा बढी मेहनत गरेका छौँ। सहकारीको आधारभूत कुरामा बचतकर्ता पनि क्रियाशील हुने कुरामा कम ध्यान दिएको पाइएको छ। उदाहरण दिउँ भने साधारण सभा हुन्छ, भोज भतेर गरिन्छ, नाचगान हुन्छ, रिपोर्ट पेश हुन्छ, कसैले सुन्दैन। लेखा परीक्षण प्रतिवेदन सुनाइन्छ, त्यसमा थुप्रै कैफियत हुन्छन्, तर त्यतातिर कसैको ध्यान हुँदैन। बचत गरेको करोड करोड जुन कुरा फेरि आधारभूत सिद्धान्त भन्दा बाहिरको कुरा हो। ब्याजका लागि सहकारीमा बचत रकम जम्मा गर्ने जुन चलन यहाँ देखा परेको छ, 4-5 वर्षमा दोब्बर भन्दै विज्ञापन गरेर बचत लिने, सहकारी बैंक भन्दा ठूला आकारमा चल्ने, ब्याजको प्रलोभन दिने, जस्तो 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 तस्तो बचत लिने, यो चाहिँ सहकारीको आधारभूत सिद्धान्त विपरीत र विचलन भएको छ। यो कारणले समस्या सिर्जना भएको बताइएको छ। यो विषयमा गम्भीर भएका देशैभरका केही सहकारीलाई प्रतिनिधिका रूपमा हामीले अध्ययन पनि गरेका छौँ। अहिले पनि राम्रो अवस्था छ, सूर्य थापाले भनेका छन्। 15-16 अर्ब रकम परिचालन गरेका सहकारी राम्रो ढङ्गले पनि चलेका छन्। यो नकारात्मक दृष्टान्त केही समितिको छ, सकारात्मक दृष्टान्त धेरैको देखिएको छ। त्यो बहसमा म आफै बसेको थिएँ। गृहमन्त्री रमेश लेखकसहित गगन थापा तथा नेपाली काङ्ग्रेसका सांसदहरू थिए। रवि लामिछाने पनि आफै थिए। सहकारीको आजको समस्यालाई कसैको पक्ष र विपक्षमा लिनुभन्दा पनि रविलाई थुन्ने आकलन गरी। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच न्युयोर्कमा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका दौरान भएको साइडलाइन भेटवार्ता न्युयोर्क लोते प्यालेसमा भएको थियो। भेटमा मोदीले नेपालको छिट्टै भ्रमण गर्ने कुराकानी भएको भेटवार्तामा सहभागी रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले जानकारी दिएकी छन्। साथै द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाएर तमाम समस्यालाई समाधान गर्ने सहमति पनि बैठकका दौरान भएको उनको भनाइ छ। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भेटवार्ता राम्रो भएको उल्लेख गरे। भेटवार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आर्जु राणा, प्रधानमन्त्रीका राजनीतिक मामिला सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि स्थायी नियोगका प्रतिनिधि तथा राजदूत लोकबहादुर थापाको सहभागिता रहेको थियो। भारतको तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीसँगै विदेश मन्त्री एस जयशङ्कर र विदेश मन्त्रालयका सचिव विक्रम मिश्री लगायतको उपस्थित रहेको थियो। दुई पक्षबीच करिब 45 मिनट भेटवार्ता चलेको हो। बैठकपछि परराष्ट्रका प्रवक्ता अमृत कुमार राईले दुवै मुलुकबीचको विश्वासको वातावरणलाई थप बलियो बनाउन द्विपक्षीय भेटवार्ताले थप सहयोग गरेको बताएका छन्। चौथो पटक प्रधानमन्त्री भएपछि केपी शर्मा ओलीको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो पहिलो भेटवार्ता हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी नेपालमा कति भयावह छ भन्ने यसमा संलग्न आरोपितहरू पक्राउ परेको तथ्याङ्कबाट खुलस्त हुन्छ। करिब एक दशकमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1540 जना फरार छन्। धेरैजसो पैसावाला र शक्तिशाली हुन्, तर पक्राउ परेका सबै जसो पूर्वपक्षका लागि जेलमा छन्। संसदीय छानबिन विशेष समितिले कारबाहीका लागि गरेको सिफारिस अनुसार नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परे। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार सहकारी ठगीको रकम हाल चलिरहेका मुद्दा र भएका फैसलाको विश्लेषण गरिएको छ। 24,224 जना पीडित सर्वसाधारणले दिएका 258 उजुरीका आधारमा प्रहरीले 669 जनालाई पक्राउ गरेको हो। यही बीचमा 1540 भने फरार छन्। यी उजुरीमा प्रहरी अनुसन्धान गरी प्रतिवेदन बुझाएपछि 111 मुद्दा दर्ता भएका छन्। यी मुद्दामा 1391 जनालाई अभियुक्त बनाइएको छ। अदालत पुगेका मुद्दामा 1 अर्ब 90 करोड 46 लाख बिगो कायम गरिएको छ। सहकारी ठगीमा 35वटा मुद्दामा सजाय तोकिएको छ भने 58वटा मुद्दा अहिले विचाराधीन छन्। कतिपय मुद्दा पुनरावेदनका लागि सरकारी वकिलको कार्यालयमा पुगेका छन्। सहकारीको 65 करोड 54 लाख गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएको आरोपमा कम्पनीका सञ्चालक जोशी पक्राउ परेका हुन्। गोर्खा मिडियासँग जोडिएका पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीका सञ्चालकहरू एकसँगै नै पक्राउ परी जेलमा छन्। सुप्रिम सहकारीको बचत रकम अपचलनमा पक्राउ परेका अध्यक्ष ओमप्रकाश गुरुङ हाल भैरवा कारागारमा छन्। सहकारी छानबिन समितिले उनलाई कारागारबाट काठमाडौँ झिकाएर बयान लिएको थियो। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा पैसा लग्ने जीवराई सोही सहकारीको समेत सञ्चालक रहेको र रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं पूर्व गृहमन्त्री रहेको बयान उनले दिएका छन्। यो सहकारीबाट मात्रै 1 अर्ब 3 करोड 59 लाख रुपियाँ हिनामिना भएको छ। लामिछानेको खातामा पैसा पठाउने सुप्रिम बचत तथा ऋण सहकारीकै क्यासियर रोशनी गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको थियो। उनलाई रूपन्देही जिल्ला अदालतले 2 लाख रुपियाँ धरोटीमा छाडेको छ। मुद्दा भने धाइरहेकी छिन्।